येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? हामी आशा गर्दछौँ प्रभुको अनुग्रह अनि कृपाले गर्दा यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। र आज पनि हामी तपाईँहरूको माझमा सदा चाहिँ परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद। येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? आज हामीलाई सुनेर साथ दिनुभएको छ, हामी तपाईँहरूप्रति धेरै नै आभारी छौँ। अनि परमेश्वरले तपाईँहरूको जीवनमा, तपाईँहरूको परिवारमा प्रशस्तै आशिष गर्नुभएको होस्। र फेरि आज पनि सदा चाहिँ हामी परमेश्वरको वचन लिएर उपस्थित हामी भएका छौँ। अनि विशेष गरी हामीले अहिले प्रकाशको पुस्तकबाट हामीले हेरिरहेको छौँ। र आज चाहिँ हामी विशेष गरी प्रकाश 8लाई नै निरन्तरता हामी लिँदैछौँ। सायद यो हाम्रो निम्ति भाग 2 हुनेछ। अनि गएको भागहरूमा हामी विशेष दुईवटा तुरहीहरूको बारेमा हेर्ने मौका पायौँ। अब हामी विशेष तेस्रो तुरही अर्थात् तेस्रो स्वर्गदूतले जुन तुरही फुक्नुहुन्छ, आज हामी त्यसको बारेमा केही हामी हेर्नेछौँ अनि यसबाट केही कुराहरू हामी सिक्नेछौँ। अनि हामी देख्न सकिन्छ पहिलाको भागमा जति पनि दुईवटा तुरहीहरू फुकेका थिए, हैन? अनि त्यहाँ विशेष गरी त्यहाँ विभिन्न परमेश्वरको क्रोधहरू अनि त्यहाँनिर चाहिँ विभिन्न अरू न्यायहरू हामी देख्न सकिन्छ। हामी विशेष गरी पहिलो तुरही जब हेर्छौँ त्यहाँनिर एउटा जमिन अर्थात् पृथ्वीको सतहसँग हामी त्यो सम्बन्धित देख्न सकिन्छ। दोस्रो तुरही विशेष गरी पानीको सतहसँग सम्बन्धित देखिन्छ, हैन? अब लगभग कतिको भनाइ छ 71%, कतिको भनाइ छ 70, मानिलिउँ हामी 70% लगभग पानी, लगभग पृथ्वीको जमिनहरूमा प्राय पानीको सतह छन्, हैन? अनि पानीले भरिएका छन् अर्थात् जलले। त्यसको लगभग आधी 30% चाहिँ प्राय हरियो रुखपातहरू अनि विभिन्नहरू, चाहे त्यो सागसब्जी होस् या त अरू विभिन्न कुराहरूले भरिएका छन्। अनि यहाँनिर विभिन्न ठुलो पहाडहरू खसेको हामी देख्न सकिन्छ, हैन? अनि त्यो ठुलो पहाडहरू चाहिँ के हुन् त भन्ने बारेमा तपाईँहरूले सायद बुझ्नुभयो। अनि साथसाथै अब यो विशेष गरी समुद्रको तेस्रो भागहरू चाहिँ रगतमा परिणत भएको हामी देख्न सकिन्छ। यसको मतलब रगत जस्तै रातो थियो होइन, तर रगतमै पूर्ण रूपमा पुरै रगत, त्यो पानी चाहिँ पुरै रगत भएको छ। जब हामी यो कुराहरूलाई हेर्छौँ अनि विचार गर्छौँ परमेश्वरको न्याय र क्रोध, होइन? अनि अब विचार गर्नुहोस्, पृथ्वीको सबै सतह जति पनि थिए ती सबै कुरो नष्ट भएका छन्, होइन? अनि जति पनि रुखपातहरू, बिरुवाहरू थिए होला, सागसब्जी, ती सबै पनि नष्ट भएका छन्। अनि मानिसहरू जति पनि सायद त्यो जहाजबाट हुनसक्छ, होइन, ठुल्ठुलो जहाजहरूबाट सामानहरू ल्याउने अनि विभिन्न खानेकुराहरू सायद त्यो ओसार पसार गर्ने गर्थे होला, तर अब त्यो उनीहरूले गर्न सक्दैन, होइन? किनकि ती सबै कुरो नष्ट भएका छन्। त्यहाँनिर ठुलो पहाड खसेर ती सबैलाई नष्ट गरिदिएको छ। अनि यो एउटा कुनै पनि फिल्ममा गरिने एउटा कथा अनि एउटा भनौँ न मानिसले कल्पना गरेको कुराहरू होइनन्, तर यो चाहिँ एउटा भविष्यवाणी गरिएको कुराहरू अनि यो चाहिँ पुरा हुनेछन्। र यो सबै कुराहरू यूहन्नालाई चाहिँ विशेष गरी परमेश्वरद्वारा बोल्दै हुनुहुन्थ्यो कि यो लेख, होइन, ताकि मानिसहरूले बुझुन्, परमेश्वरको बारेमा जानुन् भन्ने कुराहरू विशेष गरी यूहन्नालाई बताउँदै हुनुहुन्थ्यो। र आज हामी 10 देखि हामी विशेष हेर्नेछौँ। 8 अध्यायको 10मा तपाईँले हेरिदिनु होला, यहाँ यसरी लेखिएको छ, अनि तेस्रो स्वर्गदूतले तुरही फुके अनि राँका झैँ बलिरहेको एउटा ठुलो तारा स्वर्गबाट खस्यो अनि त्यो नदीहरूको तेस्रो भागमाथि र पानीका मुहानहरूमाथि खस्यो। अनि त्यस ताराको नाम चाहिँ के त? तितेपाती भनिन्छ। अनि पानीको तेस्रो भाग तितेपाती भयो अनि धेरै मानिसहरू ती पानीद्वारा मरे, किनकि ती तिता बनाइएका थिए।
अनि चौथो स्वर्गदूतले तुरही फुके अनि घामको तेस्रो भाग, जुनको तेस्रो भाग र ताराहरूको तेस्रो भागमाथि प्रहर पर्यो। यसकारण तिनीहरूको तेस्रो भाग अँध्यारो भयो र दिनको तेस्रो भाग उज्यालो भएन र यही प्रकारले रात। अनि मैले हेरेँ अनि मैले आकाशको बीचमा उड्दै गरेका एकजना स्वर्गदूतलाई ठुलो स्वरले यसो भनिरहेको सुने, तुरही फुक्न लागेका तीनजना स्वर्गदूतहरूको तुरहीको बाँकी आवाजहरूको कारणले पृथ्वीमाथि बस्नेहरूलाई हाय हाय हाय। हामी प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद छ, यो समय दिनुभयो तपाईँले प्रभु। अब हामी अझै पनि तपाईँ परमेश्वरको वचनबाट हामी सिक्नेछौँ अनि बुझ्नेछौँ। त्यो बुझ्नलाई समझ, शक्ति, ज्ञान, बुद्धि दिनुहोस् प्रभु। मेरो आफ्नै समझ र बुद्धिले म कहिले पनि यो गर्न सक्दिनँ र बुझ्न सक्दिनँ। तपाईँ परमेश्वरको त्यो पवित्र ज्ञान र बुद्धि अनि समझ शक्ति मलाई दिनुहोस्। धन्यवाद छ यो समय दिनुभयो। बिन्ती अनि प्रार्थना माग्छौँ प्रभु येशूको उच्च र पवित्र नाउँले माग्दछौँ, आमेन। अब हामी जब 10मा हामी हेर्छौँ, जब तेस्रो स्वर्गदूतले चाहिँ तुरही फुक्नुहुन्छ होइन, अथवा फुक्छ, अनि त्यहाँ चाहिँ एउटा राँका चाहिँ बलिरहेको एउटा ठुलो तारा चाहिँ स्वर्गबाट खसेको छ होइन। अब त्यो चाहिँ के हुन्छ, नदीको तेस्रो भागमाथि चाहिँ पानीका मुहानहरूमाथि चाहिँ खस्छ होइन। अब यो चाहिँ मानिसले पिउने पानीहरूमा प्रहार हुन्छ होइन, अर्थात् परमेश्वरको न्याय। अनि धेरैले भन्ने गर्छ जल चाहिँ जीवन हो होइन, मानिस पानी बिना केही पनि गर्न सक्दैन। तपाईँले जब पानीको कम हुन्छ शरीरमा अनि जब कमीको महसुस गर्नुहुन्छ तब विभिन्न रोगहरू उत्पन्न हुँदछन्। त्यहाँनिर त्यो एउटा डिहाइड्रेसनको कमी हुँदछ होइन, अर्थात् पानीको कमीको कारणले गर्दाखेरि तपाईँमा विभिन्न समस्याहरू अनि विभिन्न शारीरिक समस्या अनि लक्षणहरू देख्न थाल्दछन्। हामी धेरैको छरछिमेकीहरू, साथीभाइहरूको, आफन्तजनहरूको शारीरिक समस्याहरू देख्न सकिन्छ होइन। कति चाहिँ पानीको कारणले गर्दाखेरि उनीहरूले समयमा पानी पिउँदैनन् होइन, अनि समयमा चाहिँ जुन शारीरिक स्वास्थ्यहरूमा आफैलाई ख्याल गर्न सक्दैनन् होइन। अनि शरीरमा मुख्य भूमिका पानीको पनि छ। अनि पानीले धेरै नै तपाईँको शरीरलाई स्वास्थ्य राख्नमा मद्दत गर्दछ। उदाहरणको निम्ति तपाईँको मृगौला होइन, यदि स्वास्थ्य राख्ने हो भने सधैँ तपाईँले स्वास्थ्य खानेकुराहरू खानु पर्यो, पानी पिउनु पर्यो होइन, अरू विभिन्न उपायहरू छन्। अनि डक्टरले पनि यही सल्लाह सुझाव दिँदछ, पानी पिउने गर्नुहोस् होइन, समय समयमा, समयमा होइन, तर हामीले त्यसलाई चाहिँ विशेष गरी कतिले चाहिँ हामी विशेष रूपमा स्केड्युल नै बनाएर राख्ने गर्छन्, म यो समयमा पानी पिउँछु अनि यो समयमा यो गर्छु भन्ने कुराहरू। अनि साथसाथै मानिसले विशेष गरी पानीलाई पनि धेरै महत्त्व दिँदछन्। त्यो धेरै राम्रो कुरा हाम्रो शरीरको निम्ति। अनि त्यसरी नै यहाँ पनि जब हामी पानीको उदाहरणलाई हामी हेर्छौँ, पानी मानिसले पिउने पानीमाथि सबै त्यहाँ चाहिँ के हुन्छ, एउटा बलिरहेको चाहिँ ठुलो तारा चाहिँ स्वर्गबाट खस्छ होइन। अब यो जब पिउने पानीमा चाहिँ स्वर्गबाट चाहिँ त्यो कुराहरू प्रहार हुन्छ एउटा विषादीको रूपमा होइन। अनि तब मानिस चाहिँ के हुन्छ, पूर्ण रूपमा नष्ट हुन्छ त्यो पिएपछि होइन। अनि त्यस ताराको नाम चाहिँ के थियो त, तितेपाती भनेर विशेष गरी नाम दिएको छ होइन। अनि त्यो चाहिँ पानीको तेस्रो भाग तितेपाती भयो। अनि धेरै मानिसहरू चाहिँ ती पानीद्वारा मरे किनकि ती तिता बनाइएका थिए। अब त्यो ताराको नाम चाहिँ के थिएछ त, तितेपाती। अनि यो चाहिँ त्यो पानीमाथि खसेपछि चाहिँ त्यो पानी चाहिँ एकदमै तितो बनाइयो। पहिले यर्मिया 9:15 मसँगै पल्टाउन सक्नुहुन्छ। यर्मिया 9:15 यसरी लेखिएको छ, यसकारण इजरायलका परमेश्वर सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, हेर म तिनीहरूलाई यस प्रजालाई तितेपाती खुवाउनेछु र पिउनलाई तिनीहरूलाई पितको पानी दिनेछु होइन। अब यहाँ पनि एउटा न्याय अनि एउटा परमेश्वरबाटको एउटा क्रोधहरूको विशेष गरी हामी देख्न सकिन्छ। अनि यहाँ विशेष गरी हामी यसबाट के उदाहरणहरू देख्न सकिन्छ भने इजरायलीहरूले जसरी उहाँले चाहिँ त्यो कुराहरू एउटा तितो होइन, अनि त्यो इजरायलको प्रजाहरूलाई चाहिँ उहाँले जुन कुराहरू उहाँले गर्नुभएको थियो होइन, त्यो बाचाहरू होइन, ताकि उनीहरूको घमण्डको कारणले होइन, अनि परमेश्वरप्रति चाहिँ अविश्वासयोग्य भएको कारणले गर्दाखेरि ती कुराहरू उहाँले गर्ने योजना बनाउनु भएको थियो होइन। जुन चाहिँ पानीलाई चाहिँ तितो कुराहरू बनाउनेछु अनि खुवाउनेछु भन्ने कुराहरू चाहिँ उहाँले जसरी यहाँनिर भन्नुभएको छ। अनि यसरी नै हामी जब प्रकाश 8लाई पनि योसँग हामी तुलना गर्छौँ, अनि त्यो समयमा पक्कै पनि उहाँले त्यो कुराहरू पुरा गर्नुहुन्छ अनि त्यो हुनेछ, हैन? जबकि मानिसले पिउने पानीहरूमा तितो बनाइएको कारण चाहिँ मानिसहरू सबै मर्नेछन्, त्यो खाने योग्यको हुने छैनन्। जब कल्पना गर्नुहोस्, तपाईँलाई एकदमै तिर्खा लागेको छ, एकदमै प्यासी हुनुहुन्छ, तृषित हुनुहुन्छ, तर जब तपाईँ तितो पानी पिउनुहुन्छ कस्तो हुन्छ तपाईँको शरीरमा? तपाईँ पिउन सक्नुहुन्न त्यो पानी। अब 12मा जब हामी हेर्छौँ, अनि चौथो स्वर्गदूतले चाहिँ के गर्छ? तुरही फुके अनि घामको तेस्रो भाग, जुनको तेस्रो भाग र ताराहरूको तेस्रो भागमाथि प्रहार पर्यो। यसकारण तिनीहरूको तेस्रो भाग अँध्यारो भयो र दिनको तेस्रो भाग उज्यालो भएन र यही प्रकारले रात। विचार गर्नुहोस्, जसरी तपाईँ आफ्नो समयलाई सदुपयोग गर्नुहुन्छ, हैन? उदाहरणको निम्ति तपाईँ जब रात पर्छ, तपाईँ सायद खानासाना खानुहुन्छ अनि केही समय बसेर सायद आराम गर्नुहुन्छ, अनि तपाईँको राति भनेको सुत्ने समय, हैन? तपाईँ आराम लिनुहुन्छ, दिनभरिको थकानहरू मेट्नुहुन्छ। अनि जब उज्यालो हुन्छ फेरि पनि तपाईँको दिनचर्या अनि तपाईँको अरू कामहरू सुरुवात हुन्छ। तपाईँ कहीँ जानुपर्ने, तपाईँ काममा जानुपर्ने या काम गर्नुपर्ने कुराहरू, हैन? तर यहाँ के भएको छ? जब चौथो स्वर्गदूतले चाहिँ तुरही फुक्नुहुन्छ अनि घामको चाहिँ तेस्रो भाग चाहिँ जुनको तेस्रो भाग र ताराहरूको तेस्रो भागमाथि चाहिँ प्रहार परेको छ, अर्थात् परमेश्वरको न्याय यिनीहरूमाथि परेको छ। अनि के भएको छ त? अब जुनले पनि उज्यालो दिन छोडेको छ, घामले पनि उज्यालो दिन छोडेको छ, ताराले पनि त्यो उज्यालोहरू, त्यो चमकहरू दिन छोडेको छ, हैन? अनि दिन चाहिँ के भएको छ यहाँ? पूर्ण रूपमा चाहिँ अँध्यारो भएको छ, पुरै रात परेको छ, हैन? अनि उज्यालो भएको छैन। अनि यूहन्नाले यही कुराहरू लेख्दै हुनुहुन्छ। विचार गर्नुहोस्, तपाईँ रातभरि रातिको समयमा सुत्नुहुन्छ अनि तपाईँको उठ्ने समय हुन्छ, त्यो समयमा रात नै परिरहेको छ, हैन? अनि हरेक दिन हरेक समय नै रात नै छ भने, त्यहाँ कुनै पनि दिन छैन भने तपाईँ महसुस गर्नुहोस्, तपाईँ विचार गर्नुहोस् कस्तो हुनेछ त्यो समय, हैन? हरेक समय नै त्यो रातमा मात्रै परिणत हुन्छ भने तपाईँ सधैँ जब आराम गर्नुहुन्छ, एउटा दिन आउने आशामा तपाईँ बस्नुहुन्छ, भोलि म यो गर्छु, फलानु ठाउँमा जान्छु, अरू विभिन्न योजनाहरू बनाउनुहुन्छ। तपाईँ बिहान उठ्नुहुन्छ अनि एउटा एकदमै ताजा भइकन एउटा नयाँ सोच विचारहरू लिएर उठ्नुहुन्छ। अनि जति नयाँ दिनहरू नयाँ समयहरू आउँदैछन्, हैन, त्यति नै तपाईँको आयुहरू पनि घट्दै जानेछन्। अनि तपाईँ दिनदिनै वृद्ध अवस्थामा गुज्रदै हुनुहुन्छ। अनि त्यसरी नै जब दिनहरूलाई तपाईँ पर्खिँदै हुनुहुन्छ, तपाईँ केही नयाँ आशा लिएर केही गर्छु भन्ने आशाले उठ्नुहुन्छ। तर विचार गर्नुहोस्, त्यो समयमा चाहिँ त्यो आशाहरू अनि तपाईँले बनाउनु भएको योजनाहरू कुनै पनि तपाईँले गर्न सक्नुहुने छैन त्यो परमेश्वरको न्यायको समयमा, किनकि त्यहाँ पुरा दिन पनि अँध्यारो भएको छ, हैन? त्यहाँ कुनै पनि दिन भन्ने कुराहरू नै छैन, सधैँ त्यहाँ रात मात्रै हुनेछ। किनकि परमेश्वरको क्रोध, परमेश्वरको न्याय अब घाममाथि, जुनमाथि परेको छ। अनि यो चाहिँ विशेष गरी विभिन्न भविष्यवक्ताहरूले भविष्यवाणी गरेको कुराहरू पुरा भएको हामी देख्न सकिन्छ। उदाहरणको निम्ति आमोस, तपाईँले हेर्नुहोस्, आमोस 5:18 परमप्रभुको दिनको चाहना गर्नेहरूलाई हाय, तिमीहरूलाई यस दिनको के काम? परमप्रभुको दिन त अन्धकार हो, ज्योति होइन, हैन? अनि त्यो दिन त निश्चय नै अन्धकार हुनेछ त्यो समय, किनकि परमेश्वरको क्रोध आएको छ, परमेश्वरको न्याय पापी मानिसमाथि खनिएको छ। उहाँले जब अनुग्रह गर्नुभयो मानिसलाई पापबाट फर्किनको निम्ति धेरै समयहरू उहाँले दिनुभयो पश्चातापी हुनको निम्ति, मूर्ति पूजाहरूदेखि र विभिन्न कुराहरूदेखि, लोभ लालचहरूदेखि, हैन, संसारको कुराहरूदेखि फर्किकन परमप्रभु परमेश्वरतर्फ दण्डवत गर्नको निम्ति उहाँले समय दिनुभयो, पश्चातापी हुनको निम्ति, पापहरूबाट पश्चातापी भए फर्किनको निम्ति। तर उनीहरूले त्यो समयलाई खेर फाले, समयलाई चिन्न सकेन। अनि उनीहरू पश्चातापी भइकन परमेश्वरमा तर्फ फर्किनुको साटो अझै पनि उनीहरूले आफ्नो जीवनलाई पापहरूमा नै बिताइरहे। अनि यसरी नै त्यो समय प्रभुको दिनमा त्यो दिन पनि रात हुनेछ। कल्पना गर्नुहोस्, तपाईँ जब उठ्नुहुन्छ बिहान, तर तपाईँले बिहान देख्न पाउनुहुने छैन भने अहिले तपाईँ कस्तो समयमा हुनुहुन्छ होला, हैन? तपाईँ विचार गर्नुहोस्। अनि हामी अन्धकारमा हामी एकैछिन पनि हामी बस्न सक्दैनौँ, हामी निसासिन्छौँ, के गरौँ कसो गरौँ हुन्छ, हैन? तपाईँ एकैछिन पुरै बत्ती निभाउनुहोस् अनि पूर्ण रूपमा अन्धकारमा मात्रै बस्नुहोस्। तपाईँले महसुस गर्नुहोस्, तपाईँ कस्तो खालको महसुस गर्नुहुन्छ तपाईँले, होइन? साँच्चै नै यो परमेश्वरको अथवा प्रभुको दिनमा पनि यो कुराहरू अवश्य हुनेछ। जब उहाँको न्याय ती घाममाथि, जुन अनि ताराहरूमाथि खनिनेछ। अब 13मा, अनि मैले हेरेँ अनि मैले आकाशको बीचमा उड्दै गरेको एकजना स्वर्गदूतलाई ठुलो स्वरले यसो भनिरहेको सुने, तुरही फुक्न लागेका तीनजना स्वर्गदूतहरूको तुरहीका बाँकी आवाजहरूको कारणले पृथ्वीमाथि बस्नेहरूलाई हाय हाय हाय। अब यो 13लाई म विशेष गरी अहिले हामी यो चाहिँ विशेष गरी टिबिएस भन्छ, यो टिबिएस बाइबलबाट हामीले हेरिरहेको छौँ। अनि यदि तपाईँले अरू एनआइभी बाइबलहरू, नेपाल बाइबल सोसाइटी होइन, इएसबी, एनएनआरबी, अरू अरू यो विभिन्न अरू संशोधनहरूमा जब हेर्नुहुन्छ भने यहाँ 13मा, 8:13मा चाहिँ स्वर्गदूत भनिएको छैन, तर त्यहाँ गरुड भनेको छैन, अर्थात् चिल भनौँ होइन। यहाँ भनिन्छ, मैले हेरेँ र मध्य आकाशमा उडिरहेको एउटा गरुड यसो भन्दै चर्को स्वरले कराएको सुने, फुक्न बाँकी रहेका तीन स्वर्गदूतका अरू तुरहीका आवाजको कारणले पृथ्वीमा बस्नेहरूलाई धिक्कार धिक्कार धिक्कार, होइन। यहाँ चाहिँ गरुड भनिएको छ। अब साँच्चै नै बाँकी अब अझै आउने दिनहरू चाहिँ उनीहरूको निम्ति चाहिँ अझै नै कठिन समय, कठिन परिस्थितिहरू हुनेछ। ती मानिसहरूमाथि त्यो परमेश्वरको क्रोध चाहिँ अब पूर्ण रूपमा खनिरहेको छ। अब यो के स्वर्गदूत नै हुन् या त गरुड नै हुन्, यसको रूपमा म पूर्ण तपाईँहरूलाई यो नै हो भनेर म दाबी गर्न सक्दिनँ। तर जहाँसम्म लाग्छ यहाँनिर विशेष स्वर्गदूत छ होइन। अनि अहिले हामीले स्वर्गदूतको बारेमा हेरिरहेको छौँ। त्यसको मतलब सायद यो स्वर्गदूत नै हुनुपर्छ होइन। यहाँ चाहिँ आकाशको बीच भागमा, अर्थात् आकाश अनि पृथ्वीको बीच भागमा जुन चाहिँ चराहरू उड्ने ठाउँ छन् त्यहाँनिर चाहिँ उडिरहेको हामी देख्न सकिन्छ। एकजना स्वर्गदूत चाहिँ ठुलो स्वरले उहाँले चाहिँ के भन्दै हुनुहुन्छ, तुरही फुक्न लागेका तीनजना स्वर्गदूतहरूको तुरहीका बाँकी आवाजहरूको कारणले पृथ्वीमाथि बस्नेहरूलाई हाय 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 भनिरहेको छन् होइन। तपाईँले यो गरुडको बारेमा अरू विभिन्न उदाहरणहरू तपाईँले हेर्न सक्नुहुन्छ पुरानो करारमा पनि। व्यवस्था 28:49मा, होशे 8:1मा तपाईँले यी कुराहरू पाउन सक्नुहुन्छ। विशेष गरी गरुडको बारेमा त्यहाँ भनिएको छ होइन। अनि हामीले बुझ्नुपर्ने कुरा के छ भने यो गरुड नै भनिएको या स्वर्गदूत, तर मलाई जहाँसम्म लाग्छ स्वर्गदूतको विशेष गरी सन्दर्भ हामी देख्न सकिन्छ। यही कारणले पनि सायद स्वर्गदूतकै भूमिकाहरू हामी देख्न सकिन्छ यहाँ, सायद उहाँकै हुन सक्छन् होइन। अनि तर अरू बाइबलहरूमा प्रायः गरुड भनेको कारणले गर्दाखेरि सायद गरुड एउटा शक्तिशाली हो होइन। अनि मानिसहरूले त्यसलाई विभिन्न शिकार गर्नदेखि लिएर अरू विभिन्न कामहरूको निम्ति पनि मानिसले प्रयोग गर्ने गर्छन् होइन, जुनलाई चाहिँ चिल भनिन्छ। अनि एउटा जब हामी अमेरिकाको एउटा नक्सामा हेर्छौँ भने उनीहरूले विशेष गरी गरुडलाई धेरै प्राथमिकता दिन्छन्। जस्तै उदाहरण निम्ति नेपालको एउटा राष्ट्रिय जनावर गाईलाई हामी मान्छौँ भने सायद उनीहरूले एउटा राष्ट्रिय चराको रूपमा लिने गर्छन् होइन, किनकि गरुड एकदमै शक्तिशाली छ अनि शिकार गर्न होस् या अरू विभिन्न कुराहरूको निम्ति अनि एकदमै छिटो। अनि सायद यही सन्दर्भलाई लिएर हामी हेर्छौँ भने सायद गरुड हुन् कि भन्ने पनि हामीलाई लाग्न सक्छ। तर हामी यसमा अन्यलतामा नबसौँ। म यति भन्न चाहन्छु, हामीले बुझ्नुपर्ने कुरा के छ भने विशेष गरी यसले हामीलाई बताउन चाहेको अनि सन्दर्भ दिन चाहेको चाहिँ के हो त, हामीले त्यसलाई ध्यान दिनुपर्ने हुन्छ। अनि म आशा गर्छु तपाईँले आजको जुन प्रवचनबाट आशिष पाउनुभएको छ अनि सायद तपाईँलाई केही प्रश्नहरू उठेका छन् होला होइन, या त अरू केही जिज्ञासाहरू छन् होला। यदि छन् भने कृपया हामीलाई निसङ्कोच सल्लाह अनि सुझावहरू हामीलाई दिन सक्नुहुन्छ। फेरि पनि यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु हामीहरूलाई अन्तसम्म सुनेर साथ दिनुभएकोमा। अझै पनि हामी तपाईँहरूबाट केही प्रश्नहरूको र जिज्ञासाहरूको हामी अपेक्षा राख्दछौँ। परमेश्वरको वचनबारे अझै पनि जान्न चाहनुहुन्छ अनि बुझ्न चाहनुहुन्छ र केही प्रश्नहरू छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @साँचो शान्ति मिनिस्ट्रिज.orgमा गएर तपाईँले हामीलाई सन्देश पठाउन सक्नुहुन्छ। र यदि हामीलाई फोन मार्फत हामीलाई कुरा गर्न चाहनुहुन्छ भने 98 18 2 0 र 3766 मा हामीलाई सम्पर्क गरेर पनि हामीसँग परमेश्वरको बारेमा अझै बुझ्न अनि जान्न सक्नुहुन्छ। सुनिदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि हामी सबैलाई जय मसीह अनि नमस्कार।